नेपालभित्रै अर्को टापु देश सुनसरी उदयपुरको बिच कोशी नदीको बिचमा रहेको श्रीलङ्का टापु, जहाँ हजारौँ हजार नागरिक बस्छन्। तर अझैसम्म राज्यको अनुभूति छैन, प्रहरी छैन, बर्थिङ सेन्टर सञ्चालनमा आएको छैन, आफ्नै ठाउँमा मतदान गर्न पाइँदैन, उपचार गर्न जाँदा ज्यान जोखिममा राखेर डुङ्गा चढ्नुपर्छ, मतदान गर्न नदी पार गर्नुपर्छ। वर्षायाममा टापु नै अलग हुन्छ, न त उहाँहरू कोशी पारी आफ्नै निर्वाचन क्षेत्रको सेवा सुविधा सम्पन्न प्रकाशपुर, चकरघट्टी, राजावास पुग्न सक्छन्, न त उदयपुरको जनता आफ्नो नजिकको बजार पुग्न सक्छन्। श्रीलङ्का टापुमै वर्षायाममा दुःख कष्ट गरेर बस्न बाध्य हुन्छन्, किनकि डुङ्गा चढ्यो भने ज्यान जोखिममा राखेर चढ्नुपर्छ। हो, तर उर्वर जमिन छ, यहाँ सम्भावना छ, मेहनती जनता छन्। तर प्रश्न एउटै, किन अझै पनि यस्तो उपेक्षा? यो केवल एउटा टापुको कथा होइन, यो राज्यको ध्यान नपुगेको नेपालको यथार्थ हो। हजुरहरूको एउटा सेयरले यो आवाज माथिसम्म पुग्न सक्छ। श्रीलङ्का टापुको एक स्थानीय युवाको कुरा सुन्दा हजुरहरू पनि चकित पर्नुहुनेछ। सुनौ उहाँको कुरा।
नमस्कार, मेरो नाम चाहिँ साजन चन्द्रवंशी। यहाँको चाहिँ समस्या भन्नु पर्दाखेरि चाहिँ विशेष समस्या चाहिँ तपाईँको कोशी कटान नै भइहाल्यो। अनि दोस्रो समस्या चाहिँ हाम्रो यो ठाउँमा एउटा स्वास्थ्य चौकी छ, तर पनि स्वास्थ्य चौकी चाहिँ अहिलेसम्म सञ्चालनमा ल्याएको छैन र उच्च शिक्षाको व्यवस्थाहरू पनि छैन होइन। र अर्को तपाईँको यो ठाउँमा चाहिँ खेती किसानी बढी भएको हुनाले चाहिँ यो ठाउँमा विद्युत त छ तर भोल्टेज दिँदैन, यहाँ मोटर चल्दैन। त्यसले गर्दाखेरि यसको मोटरहरूको पनि भोल्टेजहरू बढाइदिनु पर्यो, नजिक नजिकमा ट्रान्समिटरहरू राखिदिनु पर्यो होइन। अनि
यहाँ मकै खेती चाहिँ कस्तो कति उब्जाउ हुन्छ यहाँ?
यहाँ मकै खेती चाहिँ राम्रो हुन्छ तपाईँले होइन। त्यो चाहिँ यहाँ तपाईँको जस्तै कट्ठामा तपाईँले 4-5 क्विन्टल फलाउन सकिन्छ, तर त्यो चाहिँ मलमा प्रभाव पर्छ क्या।
कति मन उब्जाउ हुन्छ भन्दै थियो नि एकजनाले।
मल सल सबै राम्रोसँग मलजल दिन सक्यो भने चाहिँ राम्रो आम्दानी हुन्छ। र यहाँको उब्जनी भनेकै धेर फोकस गर्ने भनेको टमाटर पनि एकदम फल्छ।
टमाटर पनि यहाँ फल्छ? एउटा मैले सुनेको थिएँ नि कति करोड रुपियाँ टमाटर बेचेर कमाउँछ अरे एक कट्टामै कति।
यहाँको एक कट्ठामा चाहिँ भन्न सकिँदैन, कम्तीमा 4 बिघा 4.5 बिघा जतिमा चाहिँ यहाँको मान्छेहरूले टमाटर खेती लगाएर होइन करोडौँ क्रस गर्न सक्छ।
4 बिघामा 1 करोड होला।
तर त्यसमा पनि भाउले साथ दिनु पर्यो, मार्केटिङ हुनु पर्यो।
अनि यो मकै चाहिँ?
मकै चाहिँ यहाँ तपाईँको एक बिघा लाउँदाखेरि तपाईँको त्यस्तै भन्नुपर्दाखेरि 50 क्विन्टल, अब त्यो रेट अनुसार आम्दानी हुने हो होइन।
हजुर,
त्यो चाहिँ भन्न सकिँदैन, यति हुन्छ भनेर चाहिँ भन्न सकिँदैन।
त्यो बर्खामा तपाईँलाई धेरै समस्या हुन्छ है?
बर्खामा एकदम समस्या हुन्छ, किनभने यो ठाउँमा चाहिँ हामी एउटा कोशी बिचमा क्या टापुमा छौँ। यहाँ चाहिँ चारैतिरबाट पानी आउँछ, तर ठ्याक्कै यो टापु जस्तो बस्दाखेरि हामीले कतै सब्जी लगायत ओहोरदोहोर गर्न केही समस्या पऱ्यो भने चाहिँ कि त रामपुरै पुग्नुपर्छ कि त कोशी पारी नै पुग्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ पानी आउँदाखेरि चाहिँ हामी यतै पनि जानु सक्दैनौँ, उतै पनि जानु सक्दैनौँ, किनभने त्यतिखेर डुङ्गा पनि बन्द गरिदिएको हुन्छ। एउटा हाम्रो साधन जाने भनेको डुङ्गा हुन्छ, त्यो पनि बन्द गरिदिएको हुन्छ क्या। अनि यहाँ केही समस्या पर्यो भने बर्खामा एकदम गाह्रो, जता हिँड्दा पनि लथालिङ्गै पानी हिलो बाटो हुन्छ। अर्को यहाँ बाटो पनि राम्रो सुविधा छैन होइन। यहाँ बच्चालाई पढ्नु चाहिँ टाढै जानु पर्छ।
एउटा स्कुल त त्यो रहेछ है।
एउटा स्कुल त छ कि, तर त्यहाँ पनि अलिकति राम्रो शिक्षा दीक्षाको अलिकति व्यवस्था, अझै योभन्दा ठुलो कलेज यसपालि चाहिँ 10सम्म बनाउनु भयो होइन। अब कलेजहरूको पनि व्यवस्था गरिदिनु पर्यो। यहाँको मान्छे चाहिँ दुःख गरेर सायद
कति जनसङ्ख्या छ यहाँ थाहा छ तपाईँलाई अनुमानित?
जनसङ्ख्या ठ्याक्कै भन्नाले पनि घरधुरी चाहिँ कम्तीमा पनि 1600-1700 घरधुरी छ छ।
1600-1700। त्यो 4 नम्बर निर्वाचन क्षेत्रमा 4मै 6 र 9 गरी 1600-1700 घरधरी छ।
4मै 6 र 9 गरी दुईवटा मिलाएर छ, निकै छ नि। यता तपाईँको सिसौलीदेखि लिएर तपाईँको यो यता एरिया ठुलो छ नि,
बढी नै हुन्छ, 1600-1700 भन्दा।
सही, 1600-1700 भन्दा बढी हुन्छ।
बढी नै हुन्छ नि।
भनेपछि जनसङ्ख्या अनुमानित छ विशेष तपाईँलाई थाहा कति हजार होला भोटर यहाँ?
हजुर, यहाँ चान्चुन 5000 भोटर थियो सबै पहिला ऊ गर्दाखेरि चाहिँ होइन। लास्टमा यो समस्याहरू के भयो भने अब यहीँको जनता कोशी पारी, कोशी पारीको जनता यहाँ, त्यसले गर्दाखेरि हाम्रो 9 नम्बरमा सबै
यताउता रोटेसन गर्दै हिँड्नुभयो।
ए हुन्छ हुन्छ, हस्।
यहाँको कोशी टप्पुको जनताको घर पारी, पारीको यहाँ भएकोले गर्दाखेरि त्यो एकै समाग्रमा गरिन्छ क्या।
ए हस्।